घर झुपडी साइलो दाइ खरको छानो, बिर्सेर साइलो दाइ विदेशमा नजानु, बिर्सेर साइलो दाइ विदेशमा नजानु। लाग्दैन र साइलो दाइ घरको सम्झना, खोले फाँडो साइलो दाइ आटोको तिर्सना। गीत कति महिना अगाडि निकाल्नु भयो, कति महिनापछि बजारमा आउँछ, बजारबाट आएर नि फेरि हाम्रो घर दैलोमा नै आउन पर्यो नि होइन र।
हजुर हजुर।
अब घर दैलोमा आएपछि बल्ल अब पैसा हुन पर्यो, एउटा क्यासेटले 50 रुपियाँ भन्थ्यो, 50 रुपियाँमा लिएर बल्ल अब रेडियो टेप, अब रेडियो टेप सुन्न पनि अब ब्याट्री चाहिन्थ्यो, त्यो ब्याट्री किन्ने भने पैसा हुन पर्यो। पर्यो लाछ डोरीलाई तिम्रो माया दुई दिनलाई भए नि, मेरो माया जुगैभरिलाई।
हेलो, नमस्कार। म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते अनि हार्दिक स्वागत छ थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ एपिसोडको साथमा। आज हामी उपस्थित भएका छौँ गुल्मी जिल्लामा आइपुगेका छौँ। हामीले 2 महिना पहिला एउटा भिडियो बनाएका थियौँ हरिकला थापाको, जो आदरणीय दर्शकवृन्दहरूले निकै नै मन पराउनु भएको थियो र यो भिडियोलाई 1,10,600 भ्युज आजसम्म गइसकेको छ र लगभग 400 राम्रो राम्रो कमेन्टहरू पनि आएको छ र उहाँकै पुनः अर्को भिडियो बनाउन भनेर हामी यति बेला उहाँको घरमा आइपुगेका छौँ र आदरणीय दर्शकवृन्दहरूले उहाँको दोस्रो भिडियो पनि निकै नै मन पराउनु हुनेछ होइन, उहाँको भिडियोलाई पनि लाइक कमेन्ट सेयर गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहेँ म यति बेला। र सर्वप्रथम उहाँ हरिकला थापालाई म स्वागत गर्न चाहन्छु यति बेला। स्वागत छ हजुरलाई थाप्ले अनलाइन टिममा।
स्वागत छ मेरो पनि, नमस्ते। म अपरिचित मान्छेलाई चर्चित बनाउनु भएको मेरो तर्फैदेखि लालकुमार सरलाई मेरो पनि नमस्ते।
हजुर हजुर हजुर
र मैले पहिलो परिस्थिति आजभन्दा 2 महिना अगाडि जानी नजानी एउटा लोकगीत गाएको थिएँ। फेरि दोस्रो लोकगीत गीत गाउन तयारी अघि नै लागि परेको छु।
हजुर
जहाँ के अरे राम्रो नराम्रो भए पनि सबैले लाइक कमेन्ट सेयर गर्नुहुन्छ, चिन्ने नचिन्ने सबै के अरे दाजुभाइ साथीहरू सबै हुनुहुन्छ भन्ने आशा सानसानो लागिराखेको छ।
हजुर हजुर। पहिलो भिडियो निकै नै धेरैले मन पराए होइन हजुरको, लगभग 1,10,600 जनाले अहिलेसम्म हेरेको छन् होइन, अब अझै बढ्दै जाला होइन, आशा गरौँ। के छ, खुसी हुनुहुन्छ?
खुसी नै छु नि, अब खुसी किन नहुनु र। अब म होइन घाँस दाउरा वन पाखा मेलो पातले जेलिरहेको भनौँ अन्धकारमै डुबिएको जिन्दगी होइन, के अरे अपरिचितलाई परिचित संसारले देख्नु भनेको, ठाउँ ठाउँकोले हेर्नु देख्नु भनेको म जुनसुकै जस्तो आपतमा परे नि उहाँहरूले मलाई लाइक कमेन्ट राम्रो सेयर गरेमा मैले सबैलाई धन्यवाद दिँदै होइन नमस्कार दिन पनि चाहन्छु र फेरि पनि यस्तै आशामा म बसिरहेको छु।
त्यो भिडियोमा हजुरले होइन गाउनुभएको थियो, कतिपय साथीहरूले धेरै नै राम्रो कमेन्ट, यस्तो प्रतिभालाई ठाउँमा पुर्याउनु पर्छ होइन, ठाउँ ठाउँमा ल्याउनुपर्छ भनेर राम्रो राम्रो कमेन्टहरू आएको छ होइन। हजुरको आफन्तीहरूले होइन ठाउँ ठाउँमा हुनुहुन्छ जसले हजुरको भिडियो हेर्नुभयो, हजुरलाई फोन कतिको आयो?
फोन भन्नुहुन्छ मेरो के अरे भतिजा के अरे भदैनीहरू छन्, बहिनीहरू छन्, त्यहाँ ठाउँ ठाउँमा दाइ भाउजूहरू हुनुहुन्छ।
हजुर
बाबु तिमीले यस्तो गीत गाइरहेछौ नि, तिमीलाई आजभन्दा हामी 15-16 वर्ष अगाडि हामीले यस्तो देखिनौँ, यस्तो चाहिनौँ, अहिले कसरी चाहियो, कसरी सुरुवात भयो भन्दै हुनुहुन्थ्यो।
हजुर
मैले भने होइन हाम्रो गाउँघरमै यस्तो थाप्ले अनलाइन टिभी उहाँले खोलेर के अरे बस्नु भएको रहेछ, उहाँले आफ्नो गाउँघरमा यस्तो खोजडोल गर्दाखेरि यस्तै गीत गाउन म अगाडि जानी नजानी भए पनि सरेँ। त्यस आखिर तपाईँहरूको काख आँखाको नजरमा पुगेँ भन्न चाहेँ।
हजुर हजुर हुन्छ। कुराकानीलाई फेरि हामी जोड्ने नै छौँ होइन। सर्वप्रथम आजको हजुरको पहिलो प्रस्तुति सुन्छौँ यति बेला हामी।
मैले पहिला बिमा कुमारी दुराको लय शब्द एकदमै मनपर्छ भन्ने यो कुरा राखेको थिएँ, तर भए पनि उहाँको सङ्कलन लय शब्द सबै मैले मनमा उद्धार गर्न सकिनँ र उहाँको स्वरलाई मैले मन पराएँ।
हजुर हजुर हजुर
अहिले उहाँकै गीत एउटा गीत गाउन चाहन्छु।
हजुर।
गाउँघरको यो मिठो पानी रातै दिन झलझलको लैरानी लमजुङ दुर्लुङकोट सरर चल्यो लाकुरीको बोट, यो मिठो पानी रातै दिन झलझलको रानी लमजुङ दुर्लुङकोट सरर चल्यो लाकुरीको बोट सरर चल्यो लाकुरीको बोट। मेरो माया सम्झना छ मलाई मेटिँदैन, आगोले नजलाई धागो उनीको सम्झना धेरै भो बिछोड उनीको।
निकै नै आफ्नो कर्णप्रिय आवाजमा प्रस्तुति दिनुभयो होइन। अहिले पहिलो भिडियो आएपछि घर परिवारले के कस्तो के भन्नुहुन्छ, श्रीमानले के छ सुझावहरू?
के भन्यो केही पनि भन्नुहुन्न, तिमीलाई यस्तै गीत गाउन मन लाग्छ भन्नुहुन्छ। त्यहाँबाट होइन लाएर होइन त्यत्तिकै हो, यसो दिन पास गर्ने, अब मनमा गुनगुनाएको चिज गीत गाउनु के भयो र भन्नुहुन्छ, अरू केही पनि त्यति कुरा हुन्न।
हजुर
अब यस्तै क्षेत्रमा लाएर म हिँड्छु जान्छु भने त के कुरा गर्नुहुन्थ्यो होइन। अब त्यस्तो मैले पनि सोधेको छैन, उहाँले पनि भन्नुहुन्न।
हजुर।
त्यही भिडियोहरू तिमीलाई गीत गाउनु मन लाग्छ भन्नुहुन्छ, त्यति नै हो।
हजुरले पनि हेर्नुभयो त्यो भिडियो?
हेर आफैलाई हेर, आफैलाई लाज लाग्छ, त्यस्तै हो।
आफैलाई हेरेर आफैलाई लजाउनु भयो होइन त?
हजुर।
त्यहाँ पहिलो भिडियोमा हजुरको एकजना साथीले कमेन्ट गर्नुभएको थियो होइन, यस्तो प्रतिभालाई इन्द्रेणीमा ल्याउनुपर्छ होइन, लुकेर बस्नुभएको प्रतिभा रहेछ भनेर कमेन्ट गर्नुभएको थियो होइन। इन्द्रेणी के छ हजुरलाई इन्द्रेणी कार्यक्रम भन्ने थाहा छ?
छ कार्यक्रम थाहा छ। अब उहाँहरूले यस्तै अब युट्युबमा गीत गाउनुहुन्छ होइन, दोहोरीहरू गीत गाउनुहुन्छ, युट्युबमा राख्नुहुन्छ, अब हेर्दाखेरि रमाइलो लाग्छ।
के छ हजुरलाई पनि इन्द्रेणीमा गएर गाउने रहर कतिको छ?
रहर भएर के गर्ने होइन, त्यो ठाउँमा पुग्न सकिन्न, त्यही भएर हेर्ने, उहाँकै हेर्ने, त्यही रमाइलो हुन्छ।
होइन, एउटा हजुरलाई प्रस्तुति दिने हो होइन, एउटा हजुरको छ कला गलाले साथ दिएको छ होइन, त्यो ठाउँमा सकिँदैन जान भने पनि हजुरले प्रयास गर्ने हो। यसरी हामी पनि अब लागिरहेका छौँ होइन, एउटा गाउँमा लुकेर बसेको प्रतिभाहरूलाई ठाउँमा उजागर गर्ने हाम्रो एउटा उद्देश्य छ, त्यो हिसाबले गरिरहेका छौँ। अब हजुरले त्यो इन्द्रेणीमा जाने अथवा गीत रेकर्ड गर्ने त्यस्तो किसिमको अवसरहरू पाउनुभयो भने, पहिला पनि गरेको थिएँ यो क्वेसन मैले हजुरलाई होइन, के छ अहिले के भन्न चाहनुहुन्छ?
के भन्ने र, अब जान्छु नै भने त्यसमा लायक जो परे त हुन्छ के अरे, आफ्नै मन धारणा विचार हो होइन, गर्दैन भने नि भयो के अरे, अहिलेलाई त्यहाँ नजाने जो भन्छु।
पहिलाको भिडियो बनाउँदाको र अहिलेको जो हामीले अहिले यति बेला गरिरहेछौँ फरक के पाउनुभएको छ हजुरले? त्यति बेला र अहिले के फरक पाउनुभएको छ?
फरक त अब धेरै नै फरक छ। अब सबैले हेर्दा यताउता आफूलाई नि अब मनमा लागिरहेछ, गएँ होइन, सबै त्यहाँ गएर यस्तो हेरेँ। अब यस्तो कम्पिटिसन जस्तो हुन्छ के अरे होइन, त्यहाँ गीत गाउँदाखेरि अब हुनुहुन्छ जस्तै अब कमला घिमिरेले के अरे राजु परियारले कसरी गीत गाउनुभयो त्यस्तै त्यस्तै त होला नि भन्ने मनमा लाग्छ। अब गएको छैन, जाँदा अब के हुन्छ कुन्नि, खै विचार पनि गरिएको छैन के अरे,
भनेपछि जाने हो नि त एकचोटि इन्द्रेणीमा?
खै त्यो सोच्न पर्छ, धेरै समय सोच्न पर्छ, विचार पुऱ्याउनु पर्छ।
हजुर हजुर
डाइरेक्ट जान्छु भनेर हुन्न, जान्छु भनेमा होइन जानै पर्ने पनि अवस्था हुन्छ। त्यो त अब लामो समय सोच्नुपर्छ, विचार गर्नुपर्छ, घर परिवारबाट कुरा मिलाउन पर्यो होइन, यताउता आफ्नै उसमा धेरै विचार सोच्नुपर्छ।
हुन्छ, हजुरको इन्टरनेटमा जाने एउटा हुन्छ नि त्यो किसिमको पनि पुरा होस् होइन, गीत पनि हजुरको छिटै नै रेकर्ड होस् होइन, मार्केटमा सुन्न पाइयोस्, शुभकामना दिन चाहेँ यति बेला मैले। र दोस्रो प्रस्तुति सुन्छौँ हामी यति बेला।
पहिलाको भिडियोमा नि मैले यस गीत गिदा थिएँ, ला कति पर्यो लाछा डोरीलाई भन्ने।
हजुर
अहिले पनि अब सबैलाई मन परेको, मलाई पनि अब आफ्नै मनमा मन परेको मैले यो गीत गाउन सुरु चाहन्छु।
हजुर।
न्याउले रुखमा मरुन्छु भैमा, मरुन्छु भैमा, मायालुलाई के दिउँ र बैना, कति पर्यो लाछा डोरीलाई, तिम्रो माया दुई दिनलाई भए नि, मेरो माया जुगैभरिलाई, मरुन्छु भैमा, मायालुलाई के दिउँ र बैना, कति परो लाछा डोरीलाई, तिम्रो माया दुई दिनलाई भए नि, मेरो माया जुगैभरिलाई, तिम्रो माया दुई दिनलाई भए नि, मेरो माया जुगैभरिलाई।
पहिलाको भिडियोमा पनि हजुरले यो गीत गाउनुभएको थियो होइन, जो दर्शकहरूले निकै नै मन पराउनु भयो होइन। त्यति बेला गाउँदा र अहिले गाउँदा कति अहिले सजिलो भयो कि त्यति बेला सजिलो भयो हजुरलाई?
पहिला त अब पहिल्यैचोटि भएर होला अप्ठ्यारो नि लाग्थ्यो होइन, अलि कस्तो कस्तो नि लागेको थियो, अहिले लगभग अलि सजिलै जस्तो लाग्छ।
हजुर। जे होस् पहिलाभन्दा अलिकति सहजता होइन, अलिकति खुल्नु पनि भएको छ जस्तो लागेको छ हामीलाई।
अब यति अब खुल्न भन्दा नि अब पहिला तपाईँहरू पनि अपरिचित होइन, अब त एकखेर देखिसकेको मान्छे र एकसित घुलमिल बोली भइसकेको मान्छे त अलिक खुल्ला जो हुन्छ बोल्न, यताउता भेट हुँदा बोल्दा अब यसो गीतहरू गाउँदा पनि एकखेर देखेर गीत गाएपछि यस्तै रहेछ भने नि त्यति अलि सजिलै हुने रहेछ भन्न पर्यो।
हजुर हजुर। हो, हाम्रो उद्देश्य पनि त्यही नै हो, जो लुकेर बसेको प्रतिभाहरूलाई होइन एउटा ठाउँमा पुर्याउने, जो जस्तो कि हजुर उदाहरणको लागि हजुर नै हुनुहुन्छ होइन, जो पहिला गाउन र अहिले अलिकति सजिलो भयो भन्नुभएको छ, त्यही नै हो हाम्रो उद्देश्य होइन। कस्तो लाग्दैछ हजुरलाई, खुसी लाग्दैछ? फेरि पनि अर्को भिडियो हामीले बनाइरहेछौँ यति बेला।
खुसी लाग्छ अब यति मैले गीत गाएको गीतलाई होइन सबैले अब के अरे अब दर्शक के अरे दर्शक अब पीडित यति अडियो अडिट गरेर मलाई होइन सबैले सम्झँदा यताउता गर्दा खुसी लागिराखेको छ।
हजुर हजुर। गीत रेकर्ड गराउने कि नगराउने अब के भन्नुहुन्छ?
हेरौँ अझै पछि पछि सोच्दै जाँदाखेरि रेकर्ड सबै होइन यताउता होइन गाउँघर सबैलाई समेटेर अदमरी बनाऊ हामीले भनेर मैले साथीभाइ दिदी बहिनी सबैसित मैले कुरा राखेँ। यति बनाउने मन छ, आफ्नो गाउँघर होइन घर दैलो आँगन सबैको नजरमा पुर्याउँदा देश विदेशमा हाम्रो छोराहरू दाइ भाइ होइन सबै बुहार हुनुहुन्छ ठाउँ ठाउँमा तराई क्षेत्रतिर होइन, आफ्नो गाउँघर अब यस्तो वनपाखा देखाउन उहाँको नजरमा यस्तो रहेछ भन्ने मलाई यति मनमा लागिराखेको छ।
हजुर हजुर हजुर
अब यस्तै दुई चार यस्तै अब कलाकार क्षेत्रहरू सबै हामीले यहाँ मगाएर यस्तो रेकर्ड गर्ने भन्ने कुरा राख्ने विचार सोच छ, सोच्दैछु।
हजुर। जे होस् पहिलाको बनाएको भिडियोले हजुरलाई अलिकति भने केही होइन गर्नुपर्ने रहेछ यो क्षेत्रमा होइन, गाउनुपर्छ। जे होस् गीत रेकर्ड गराउने त्यतिसम्म भयो नि हजुरलाई एउटा आभास भयो होइन त?
आवाज भयो, मैले हाम्रो आमा पार्टीमा मैले कुरा राखेको छु होइन, हामीले घर दैलो आँगन यसरी हाम्रो सबैको नजरमा पुऱ्याउँ, हामी अमर रहौँ, हामी मरेपछि हाम्रो छोरा नातिले हेर्न सकोस् भन्नेमा कुरा राख्दाखेरि हुन्छ हामीले गर्नुपर्छ भनेर एउटा दुइटा दाजुभाइहरू हुनुहुन्छ यहाँ, के अरे उहाँहरूले पनि कुरा राख्नुभएको छ।
हजुर
यति अहिले त अब जाडो मौसम छ होइन, फागुन चैत यसो लागेपछि हरियाली मौसमहरू नि आउँदाखेरि त्यसको सबै सिम निकालेर उ गरौँला भन्ने विचार उहाँहरूले पनि सोच्नु भएको।
हजुर हजुर
र यो कुरा त अब प्रस्ताव त तपाईँहरूसँगै राखेर तपाईँहरू हुनुभयो जस्तै होइन हामीलाई उहाँ पुऱ्याउने, र तपाईँहरूको यस्तै कलाकार क्षेत्रहरू पनि हुनुहुन्छ साथीहरू होइन, दुई चारजना उहाँलाई मगाएर अब वाद्यवादनहरू सबै सामग्री जुझाउनु पर्यो, त्यसै गर्छु भनेर हुन्न, विचारधारा पुऱ्याएर निकाल्ने।
हजुर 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 हजुर।
अब तपाईँ हामी सबै हातेमालो साथ गरेर निकाल्ने इच्छा छ।
हामीलाई पनि एकदमै खुसी लाग्यो आदरणीय दर्शकवृन्दहरू होइन, जो पहिलाको हरिकला थापा र अहिलेको हरिकला थापामा केही फरक पाइयो हामीले होइन। पहिला हामीले जो भिडियो बनाएका थियौँ रुचाउनु भएको, अत्यन्तै रुचाउनु भएको थियो दर्शकवृन्दहरूले होइन। त्यही सिलसिलामा हामी अहिले दोस्रो भिडियो बनाउन आइपुगेका छौँ र उहाँले एउटा गीत गर्नुपर्छ है भन्ने एउटा सोच उहाँमा आइसकेको छ। यसमा हामी एकदमै खुसी छौँ होइन। फेरि जोड्ने छौँ उहाँको कुराकानीलाई हामी होइन। यति बेला हामी उहाँको तेस्रो प्रस्तुति सुन्न चाहन्छौँ यति बेला हामी।
हस्, म गीतबाटै भन्छु होइन।
हजुर।
कि त भन मलाई फाल्न, मलाई फाल्न, कि त थाल रोको मन सम्हाल्न, बर्सिँदो साउने झरी छ, बिर्सियो किन भन्नु मायाले, तिम्रो माया मुटुभरि छ, मलाई फाल्न, कि त थाल रोको मन सम्हाल्न, बर्सिँदो साउने झरी छ, बिर्सियो किन भन्नु मायाले, तिम्रो माया मुटुभरि छ, बिर्सियो किन भन्नु मायाले, तिम्रो माया मुटुभरि छ।
यो गीत पहिला पनि गाउनुहुन्थ्यो हजुरले?
खै गाएँ गाइनँ त्यति त थाहा छैन होइन, र मनमा पनि त्यति गल्यो अब पढ्दाखेरि यसो गीत गाउनु पर्छ नि, सोध्दै गीत गाउँदै गर्ने त हो नि।
हजुर हजुर। त्यो जब हजुर स्कुल कालमा हुन्थ्यो नि, जब बिहे हुनभन्दा पहिला माइतीमा छँदा होइन, कति सम्झना आयो गीतहरू गाउँदाखेरि त्यति बेलाको दिनहरू?
आउँछ, के आउँदा अब त्यस्तो यस्तो गीत गाउने हिँड्ने भन्ने आउँछ के अरे। आजभोलि त अब सम्झेर नि के गर्ने र, आफ्नो मनको पीडा मनैमा गुनगुनाउने उहीँ राख्ने।
त्यति बेला पनि निकै गाउनुहुन्थ्यो होइन?
कहिले कसो अब गीत गाउँदै भने त होइन, हावाकै तालमा त हिँड्ने कुरो नि भएन होइन र, पढ्दाखेरि कहिलेकाहीँ गीत गाइयो।
हजुर हजुर। जस्तो कार्यक्रमहरूमा हुन्छ नि होइन, त्यसरी भाग लिनुभयो।
भाग लिने कार्यक्रममा त अब स्कुलकै बारेबाट गीत गाउने होइन, अब अथवा एकल्लो गीत गाउँदा गीत गाइयो।
त्यति बेला जो हजुरले गाउनुहुन्थ्यो होइन, राम्रो प्रतिभा हुँदाहुँदै पनि होइन, त्यो माथि किन जान, त्यति बेला किन जान सोच्नु भएन?
सोचभन्दा पनि यस्तै घर दैलोमा तपाईँहरू जस्तो होइन हामीलाई अगाडि पुऱ्याउने मान्छे भएनन् होइन। अब अरूले गीत गाएको, अरूले अब रेकर्ड गरेको गीत होइन सुन्यो, अब त्यही गीत मनमा लियो, अब आएपछि त्यही गुनगुनाउने गीत गाउने, त्यही त हो नि।
हजुर हजुर हजुर।
अब कार्यक्रम चलाउँदा पनि आफ्नो शब्द सङ्कलन जोडेर भए पनि अर्काको लयमा गीत गाउने गरियो। अब यस्तो आजभन्दा अगाडि बिहे नगर्दै तपाईँहरू होइन, अब मेरो के अरे मेरो काखमै भनौँ, अब जस्तै तपाईँहरू उहाँ पुऱ्याउँछु, गीत गाउन पर्छ, यस्तो हुनपर्छ भने त आजसम्म त के भन्थ्यो भन्थेन होला होइन। त्यति बेला सोच विचारै नि त्यस्तो पनि भएन, कोही पनि साथ दिने नि भएन। अब पढ्दा पढ्दा पढ्यो, पढेपछि बिहे गर्ने पो कुरो आयो होइन र।
होइन, त्यति बेला जब हजुरहरूले हजुरको कालमा होइन गाउनुहुन्थ्यो नाच्नुहुन्थ्यो, त्यति बेला अहिलेको जस्तो ऊ पनि थिएन भन्न खोज्नु भएको हजुरले। जस्ट त्यति बेला क्यासेटको जमाना थियो होइन, अलिकति यहाँदेखि किन भन्दा यो ठाउँको हिसाबले पनि हामी काठमाडौँदेखि अलिकति टाढा भएको हिसाबले त्यो पनि एउटा बाधा हो कि जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
बाधा पनि हो। अब कता न अब शुक्रबार बिहिबार होइन 10 बजेदेखि 11 बजीसम्म 1 घन्टाको देउराली गीत गाउन अनि पोखरा आउँदैबाट गीत गाउनुहुन्थ्यो साथीहरूले होइन।
हजुर
अब पहिला पहिलाकै भनौँ यस्तै हामी जस्तै होइन अलि जान्ने कलाकार नजिक नजिकको मान्छे के अरे गीत गाउनुहुन्थ्यो। अब त्यही रेडियोमा सुनिन्थ्यो होइन, यसरी यसरी गीत गाउन पर्छ जान पर्छ भन्ने त अब त्यति भएन। अब यस्तो बजार हुँदै क्यासेटहरू आयो भने अब त्यस्तै लिएर सुन्ने।
हजुर
अहिले जस्तो अब हात हातमा मोबाइलमा सुन्ने, भर्खर के भयो के भएन भने भर्खरै सुनिन्छ।
हजुर
पहिला भने हामीलाई त अब उहाँहरूले गीत कति महिना अगाडि निकाल्नुभयो, कति महिनापछि बजारमा आउँछ, बजारबाट आएर नि फेरि हाम्रो घर दैलोमा नै आउनु पऱ्यो नि होइन र।
हजुर हजुर।
अब घर दैलोमा आएपछि बल्ल अब पैसा हुन पऱ्यो, एउटा क्यासेटलाई 50 रुपियाँ भन्थ्यो, 50 रुपियाँमा लिएर बल्ल अब रेडियो टेप, अब रेडियो टेप सुन्न पनि अब ब्याट्री चाहिन्थ्यो, त्यो ब्याट्री किन्ने भने पैसा हुन पऱ्यो। अब अहिले पो त के अरे 10-20 रुपियाँ फेस गरे हुन्छ, मोबाइलमा उसको गीत आयो अर्कोको मोबाइलबाट अर्कोको मोबाइलमा सारे हुन्छ, त्यो थिएन नि त हाम्रो पालोमा।
ओहो हो, निकै नै त्यति बेलाको कुराहरू होइन उहाँले स्मरण गराउनु भयो होइन। फेरि जोड्ने नै छौँ उहाँको कुराकानीलाई होइन। अर्को प्रस्तुति सुन्छ यति बेला हामी।
घर झोपडी साइलो दाइ खरको छानो, बिर्सेर साइलो दाइ विदेशमा नजानु। घर झोपडी साइलो दाइ खरको छानो, बिर्सेर साइलो दाइ विदेशमा नजानु। बिर्सेर साइलो दाइ विदेशमा नजानु। लाग्दैन र साइलो दाइ घरको सम्झना, खोले फाँडो साइलो दाइ आटोको तिर्सना। आउँदैन र साइलो दाइ घरको सम्झना, खोले फाँडो साइलो दाइ आटोको तिर्सना। खोले फाँडो साइलो दाइ आटोको तिर्सना।
यो पनि हजुरको निकै नै उत्कृष्ट प्रस्तुति थियो होइन, यसमा दुई मत छैन होइन। के छ, काठमाडौँ जानुभएको छ कहिले?
नै गएको छैन।
अब के जाने रहर छ कि छैन?
रहर भएर पनि रहर कहाँ पुग्छ र, त्यही त भन्नु पऱ्यो नि होइन। रहर लागेर होइन के अरे अब बिन्दास पाराले हिँड्न पनि भएन र होइन, घर सम्हार गर्नु पऱ्यो के अरे होइन, परिवार भएपछि सबै सम्हार पर्नु पऱ्यो।
हजुर
रहर गरेर रहर नि कहाँ पुग्छ र।
हजुर हजुर हुन्छ। हजुरले आज पनि हजुरको दोस्रो भिडियो पनि होइन निकै नै उत्कृष्ट भयो भन्ने हामीलाई मनन गरिरहेका छौँ यति बेला हामी होइन। राम्रो राम्रो प्रस्तुति दिनुभयो होइन। आगामी दिन हजुरको एकदम सफलता चुमोस् होइन, साङ्गीतिक फाँटमा हजुरको पाइलाहरू निकै नै अगाडि बढोस् होइन, शुभकामना दिन चाहे। अन्त्यमा थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका र हजुरको भिडियो जसले हेर्नुहुन्छ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु होइन, मलाई यति सबैले चिनेर अडित गर्ने, मेरो ठाउँ ठाउँमा सबै भएकोले मलाई यस्तो गब्देमा भएको होइन, हाम्रो भाइ बुहारी अथवा होइन के अरे हाम्रो यस्तो बहिनी अब भनेर सबैले चिन्नुभएको होइन।
हजुर
मेरो माइत गुवागा आरुखर्क हो भनेपछि मेरो आरुखर्क गुवागामा भएको मेरो मुर्गिया नयाँ गाउँ अब देवपार होइन डाइभर टोल सबै मेरो रूपन्देहीमा मेरो आफन्ती छन्।
हजुर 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 हजुर
उहाँले मलाई यस्तो मेरो चेलीबेटी यस्तो गीत गाउनु लागेको रहेछ भनेर होइन, कुनै यो गीत मन परेमा मेरो लाइक कमेन्ट सेयर गर्नुहुन्छ भन्ने म यति नै आशामा छु। फेरि फेरिका दिन पनि होइन मैले के अरे यस्तो गीत होइन उहाँको नजरमा मेरो आफ्नो चेलीबेटीले गीत गाएर रहेछ भनेर यति सुन्न चाहनुहुन्छ भने के अरे मेरो भिडियोलाई फेरि लाइक कमेन्ट सेयर गर्न चाहनुहोस् भन्दै म बिदा माग्न चाहन्छु।
हजुर हजुर।
आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मन परेमा हजुरहरूले लाईक कमेन्ट शेयर गर्नु नै हुनेछ हैन। साथै हाम्रो थाप्ले अनलाइन टिभीलाई सब्सक्राइब पनि गर्दै जानुहुनेछ र हजुरहरूसँग पनि यस्तै गला र कला छ र आफ्नो कलालाई हामीहरूमाझ यस्तै प्रस्तुत गर्न चाहनुहुन्छ भने हाम्रो थाप्ले अनलाइन टिभीको सम्पर्क नम्बर 9843214926 र 9846604200मा सम्पर्क गर्नुहोला र हजुरहरूको पनि हामी यसै गरी कला प्रस्तुत गर्न जानेछौँ। थाप्ले अनलाइन टिभी हेर्दै जानुहोला। धन्यवाद।